ठुलो स्वर हुन्छ थाहा छ?
हो तैँले यहाँ निकालेको
तँ आफै चोर्दै तैँले साँच्ची भन्नु पर्यो 1000 रुपियाँ पैसा पनि चोरेर लगेको छ चाबी लगाएको ठाउँबाट। के फेरि पनि म आएर खान नपाएको भनेर भनेको छ, म गएर बे गर्न नपाएको भनेको छ।
हो, मसँग त अनि किन यहाँ
अहिले नाना थरी भन्दै बस्छ, तुरुन्त डिभोर्स हान्ने कुरा गर्ने। म गएर किन बे गर्न नपाएको भनेको छ?
कतिचोटि लिँदा आएँ म,
लु हान यहाँ, छुरी हानेर मार, छुरी हानेर मार्न, छुरी हानेर मार, छुरी।
कतिचोटि लिँदा आएँ, कतिचोटि लिँदा आएँ? बुवाको छेउमा आज मैले गल्ती गरेँ तँलाई हानेर, तर मैले बुवाको छेउमा त हान्नु नहुन्थ्यो, रै पनि तँलाई मैले सब प्रिन्सेस नै गरेर हात हाल्दा पनि जित्नु पनि पर्छ।
साँच्ची भन्नु भने यो नानीलाई आउँदा एउटा मिठाई धरी ल्याएको छैन, यो नानीलाई हेरेको छैन, 3-3 वर्ष भइसक्यो।
तँ जहाँ जहाँ चाहिँ ती ल्याउनु मैले
अहिले आएर नाना थरी भन्दै बस्छस्।
जहाँ जहाँ
दर्शकबिन, श्रीमान र श्रीमती हानाहान भएको थियो र यो भिडियो धेरै भाइरल भएको छ। आज फेरि फलोअप रिपोर्ट ल्याउँदाखेरि आज नयाँ कुरा ल्याएको छौँ। श्रीमान र श्रीमती किन हानाहान भयो र के भयो र के सहमतिमा आज के कुरा हुन्छ, श्रीमानले के भन्छन्, वास्तविकता झगडाको कुरा के रहेछ भन्ने कुरा हामी जानकारी गर्नेछौँ। दर्शकवृन्द, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी पाँचथर जिल्लामा छौँ। यो पाँचथर जिल्लाको घटना हो। आज के हुन्छ त? डिभोर्स हुन्छ कि साँच्चीकै मिलन हुन्छ? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज बिल्कुलै नयाँ भिडियो लिएर आएको छौँ।
मैले लगाएको छ चाबी किन फुटायो, मलाई दिएको कोठा किन फोर्छन् भने म चाहिँ फोर्न पाउँदिनँ, म चाहिँ फोर्न पाउँदिनँ भन्नु त।
त्यो अब यो कुरो नि के हो भने नि म भन्नु,
मैले लगाएको चाबी चाहिँ किन फोर्छन् उनीहरूले?
यहाँ सुन,
उनीहरूले फोर्छन् भने म फोर्न पाउँदिनँ।
यहाँ सुन्नु, किन त्यो चाबी किन फोरियो, कसरी फोरियो? म घरैमा आउँदिनँ, पाइलै टेक्दिनँ।
त्योमा चाबी फोर्ने मान्छे पनि मैले पत्ता लगाइसकेको छु। यो घरको जेठो ज्वाइँ अरे मेरो दाजु पर्नुहुन्छ, त्यो दाजुले फोरेको अरे चाबी पनि, तर कुन कारणले उसले फोरो त्यो पनि बोलाउनु पर्छ यहाँ।
फोरेको होइन, खोलेको, मैले खोलेको,
थाहा छ खोलेको कसले खोलेको भन्ने मलाई थाहा छ,
मैले हो।
छ र छैन मलाई थाहा छ नि, थाहा छ।
त्यो अरूलाई आरोप नलगाउनु होइन, यो सरासर गलत काम हुँदैछ यहाँ, किनभने अघि पनि मैले बिचबिचमा गलत छ होइन।
गलत काम हुँदैछ तर होइन, कति कति यहाँ सुनौँ, कति सुन थियो कति चाँदी थियो त्यहाँ, यहाँ प्रमाण निकालौँ न, कति कति के के राखेको थियो यहाँ। हर कुरा छुरी हानेर मार्छु, हर कुरा कति वर्षदेखि बनेको छ यहाँनिर छुरी हानेर मार्छु भन्ने।
हो, तँलाई चोर्न अधिकार यहाँ कसले दियो भन् त?
मेरो अधिकार छैन, यो घर मेरो होइन, छुट्याएर छुट्याएर त्यहाँ राखेको होइन।
तेरो हो,
त्यो कोठा मैले चाबी लगाएको कोठा किन किन काटेर अर्को चाबी फेरेको?
त्यो तेरो हो, घर तेरो हो होइन, तर कसरी तेरो भयो?
तुरुन्त यहाँ डिभोर्स चाहिँ ल्याङ ल्याङ गर्नु परेको छैन यहाँ, तुरुन्त तुरुन्त डिभोर्स हानु।
किनभने यहाँ बुवा हुनुहुन्छ, यहाँ सुन, बुवा हुनुहुन्छ यहाँ। अस्ति के भएको थियो कुरो फेदिनमा थाहा छ? बैठकमा बेगर
के भएको थियो? म त्यहाँ गएर बस्दिनँ, तर सामान ल्याउँछु, म गएर बस्दिनँ, नानी पढाउन सुविधा छैन भनेर भनेको थियो।
आउँदै आउँदै
गोबर
उहाँ गएर बस्दिनँ मात्रै भनिएको थियो
ल्याएर यहाँनिर भाकल भाग
बस्दिनँ भनेको थियो, बस्दिनँ त म आउँदै आउँदैन।
उहाँ जाँदै जाँदिनँ,
अब मैले
अहिले एकछिनमा
उहाँ गएर
कतिचोटि लिन आएँ,
एउटा एक ठाउँ गएर एउटा कुरा गर, अर्को ठाउँ गएर अर्को कुरा गर्ने, अर्को कुरा गर्ने।
कतिचोटि लिन आएँ मैले तँलाई,
म गएर किन बे गर्न नपाएको भनेको छ?
कतिचोटि लिन आएँ म?
लु हान यहाँ।
हजुर नमस्कार, मेरो नाम कुमार नेपाल। म चाहिँ अब मेरो घर पाँचथर ओयाम सामाङखु खिप्सेबुङ भन्ने गाउँमा हो। म अहिले यहाँ मेरो बसोबास बिर्तामोड नगरपालिका हो। बिर्तामोडमै म अब यसो जजमान थोरै गुरुकुलमा काम गर्छु। मैले अहिले यहाँ श्रीमतीको पीडित भएको कारणले गर्दाखेरि, यसको विषयमा म श्रीमती पीडित भएको कारणले गर्दाखेरि मैले अलिकति केही शब्द राखौँ कि भनेर मैले हजुरहरूलाई पनि स्वागत गर्छु।
जस्तो कि तपाईँले श्रीमती पीडित भनिराख्दाखेरि खास गरी कुरा चाहिँ के हो स्पष्ट पारिदिनुहोस् न।
मेरो खास कुरा के हो भने श्रीमती पहिलेदेखि नै मसँग राम्रो घुलमिल नभएको कारणले गर्दाखेरि, मसँग बस्नु नमानेको कारणले गर्दाखेरि, आफू आफू निस्केर हिँडेको कारणले गर्दा अब मैले केही भनेको थिइनँ आजसम्म। तर मैले जब मैले पहिले बसेको घर चाहिँ मैले बुवा मम्मीलाई, मेरो बाबा मम्मीलाई जिम्मा लगाइसकेको थिएँ मैले। अब जिम्मा लगाइसकेको कारण त्यही घर चाहिँ अब फोहोरी भयो। मेरै मात्रै घर भए त मैले केही भन्ने थिइनँ र मैले पनि बुवा मम्मीलाई जिम्मा दिएको घर फोहोरी हुँदाखेरि त्यहाँभित्र के लग्यो के लगेन त्यो मलाई थाहा छैन, किनभने पहिलेको चाबी फोरेर अहिले अर्को चाबी लगाएको छ, अर्को चाबी लगाएको यो खोलेर हेर्न मिल्दैन, ढोका अलिकति कचङ मुचुङ पनि भएको छ। र पनि उसले के के लग्यो केही लगेन त्यो मलाई थाहा छैन। भित्र अलिकति भाँडाकुँडाहरू थियो मेरो सरसामान, अहिले मेरो थालबटुको केही पनि छैन त्यहाँभित्र। मसँग नबसेको कारणले पनि अलिकति म पीडित भएँ। यो कारणले म अन्याय परेको छु, अन्यायमाथि न्याय पाऊँ कि भन्ने मैले कुरो राख्न खोजेको छु।
जस्तो कि उहाँ चाहिँ के कारणले तपाईँसँग बस्न चाहनु भएन, घर झगडा हुन्थ्यो कि उहाँ चाहिँ विशेष गरी यहाँ नबस्नुको, तपाईँसँग नबस्नुको कारण तपाईँलाई के हो जस्तो लाग्छ?
मलाई यो विषयमा मलाई नै थाहा छैन, ऊ के विषय, उसलाई के चित्त बुझेन, कसो चित्त बुझेन त्यो मलाई नै थाहा छैन। उसले मलाई पनि नभन्ने, अरू कसैलाई पनि नभन्ने, यस्तो चिजमा मलाई केही भयो नभन्ने, मलाई यसरी हेला गरो, मलाई कुट्छु भन्छ, मार्छु भन्छ। उसले अर्को नौटङ्की गरेर मलाई आरोप लगाएर, एउटा झुटा आरोप लगाएर मलाई फसाउन खोजेको जस्तो पनि मलाई लाग्छ। र मैले नभनेका कुराहरू उसले अब अलिकति ठुलो कुरा गर्दा मैले श्रीमतीलाई यसो ठुलो बोल्नु हुँदैन, सानो बोल्नुपर्छ भनेर मैले सम्झाउँदाखेरि ऊ आफै मलाई हान्छु भन्छ, मार्छु भन्छ, काट्छु भन्छ, यस्ता यस्ता आरोप लगाएर उसले आफ्नै बहिनी चाहिँ अब अगाडि बढाउँछु भन्ने विषयमा उसले मलाई फसाउन खोजिरहेको मैले बुझेको छु। र
जस्तो कि तपाईँले उहाँलाई केहीमा कमी कमजोरी राख्नु भएको थियो कि?
कमी कमजोरी राख्नुमा मेरो अलिकति गल्ती छ, किनभने म गरिब थिएँ। गरिब भएको कारणले मसँग दिने पैसा हुँदैन थियो। पैसा नभएको कारणले अब उसलाई धेरै चाहिने पैसा चाहिने हो। मैले पैसा दिनु नसक्दाखेरि उसले त्यही पैसाको उसमा पनि मलाई लाग्छ दिनु सक्दैन भन्ने कुरो उसले बुझेको होला र त्यही कारण हो मैले दिनु नसक्ने, अर्थ केही थिएन। मैले नाङ्गो राखेको थिइनँ, भोको राखेको थिइनँ, तिर्खो राखेको थिइनँ र मैले यातना पनि दिएको थिइनँ, किनभने मैले त 10 भाँडा रित्याएर मैले ल्याएको श्रीमती हो। मलाई उसलाई अझै पनि माया लाग्छ, किनभने उसले अब यो विषयमा मलाई चित्त बुझेन र तँसँग म बस्न मन नपरेको हो। उसले अझै भन्छ भने म त्यो उसलाई मैले सक्ने हो भने म गर्न तयार छु, गर्छु, तर नसक्ने कुरा उसले गर्छ भने म त्यसमा चाहिँ म सक्दिनँ नै, किनभने अब र म उसले बारम्बार डिभोर्स माग्छ, तर म डिभोर्स दिँदिनँ नै, किनभने कुनै हालतमा म डिभोर्स दिँदिनँ। किन दिँदिनँ त भन्दाखेरि मैले डिभोर्स गर्न बिहे गरेको पनि होइन एक त। अब उसले मलाई नराम्रो नानी मेरो हातमा आएर बस्यो भने नराम्रो देख्ने एक त। अब नानीसँग मैले स्कुल लाउनलाई मैले अस्ति बिर्तामोड लगेको थिएँ र त्यहाँको मेमहरूलाई पनि मैले भनेको थिएँ, डट कपी दिएर जानुभएको थियो मेमहरूले, र डट कपी पनि अब उसले त्यहाँ दिएको कारणले गर्दा भोलिपल्ट आफसे आफै या केही नभई त्यहाँको गाडी चढेर ऊ यता लागेको थियो। अब मैले त्यो केही बुझिनँ, भरे कुरो बुझ्दाखेरि मलाई ज्वाइँले यसो गर्छ त्यसो गर्छ भनेर माइतमा कुरा नराम्रो नभएको कुरा लगाएर मलाई फसाइएको थियो र त्यही कारणले पनि मैले आज यहाँसम्म आउने म बाध्य भएँ।
जस्तो कि तपाईँहरूको घर परिवारमा चाहिँ को को हुनुहुन्छ? अलिकति हामीले देख्दाखेरि चाहिँ आमा अलिक अस्वस्थ हुनुभएको जस्तो देख्यौँ, अलिकति यसमा पनि स्पष्ट पारिदिनुहोस् न।
मेरो मम्मी 13-14 वर्ष भयो प्यारालाइस भएर बस्नुभएको, त्योभन्दा अगाडि बाथरोग थियो। मैले उपचार गर्न सकिनँ। मेरो मम्मीलाई अहिले यो हालत छ, हातखुट्टा चल्दैन, बोकेर बाहिरभित्र गर्नुपर्छ। अब मैले वास्तविकता बिहे गर्नुको कारण पनि म अब किन त अब कानुनी हिसाबमा जानुपर्दा म अलिकति फस्छु नि होला सायद, किनभने यसमा मेरो गल्ती नै होला। म सानै उमेरमा बिहे गरेँ, 19 वर्षको उमेरमा मैले बिहे गरेको, अहिले लगभग 7-8 वर्ष 9 वर्ष भयो बिहे गरेको। मैले मम्मीलाई बिहान बेलुका खाना लाउन अर्थात् नुहाइधुवाइ गर्ने यहाँ कोही हुनुहुन्न। अब एकजना बुहारी मान्छे भएको कारण, बुहारी मान्छे हुँदा त अब मम्मीलाई सरसफाइ गर्ने मान्छे हुन्छ कि भनेर मैले बिहे गरेँ। गर्दा अब मैले पनि उसलाई सबै कुरा भनेको थिएँ। माग्न जाँदाखेरि हाम्रो माघी विवाह हो, माघी विवाह जाँदाखेरि हुन्छ म सक्छु भन्ने एउटा आदेश थियो। तर बिहे गरिसके पछाडि 1-2 साल त राम्रैसँग व्यतीत भएको थियो, राम्रैसँग हामी घरजम गरेर खाँदै थियौँ। र बिचमा झैँ झगडा, अब म सक्दिनँ, बाबुआमा पाल्न म सक्दिनँ भन्ने यस्तो धम्की आउने, अब मलाई भन्ने, अब मैले उसको मम्मीलाई यस्तो अवस्थामा छोडेर पनि म हिँड्नु मेरो गल्ती नै हो र यो गल्तीलाई म महसुस गर्छु कि अहिले आएर मैले श्रीमतीसँग म हिँड्नु नहुन्थ्यो। मैले मम्मी बुवा मम्मीभन्दा ठुलो मैले कोही नमानेर श्रीमतीको पछाडि लागेर यहाँ गएँ। श्रीमतीलाई खुसी हुन्छ कि भनेर जहीँ लाँदा पनि मैले खुसी राख्न सकिनँ, यता लाँदा पो खुसी हुन्छ कि भनेर सकिनँ, उता लाँदा पो खुसी हुन्छ कि भनेर सकिनँ। मैले श्रीमती खुसी हुनको लागि मैले बिर्तामोड लगेँ, बिर्तामोडमा राखेँ, कालिस्तान लगेर राखेँ, भएन मैले इलाममा ल्याएर राखेँ। यति गर्दा पनि भएन, केही गर्दा पनि मैले श्रीमतीलाई सम्झाउन सकिनँ, बुझाउन सकिनँ, उसलाई केमा चित्त बुझेन त्यो पनि मैले बुझ्न सकिनँ।
तपाईँहरू अहिले हालसाल चाहिँ कति वर्ष भयो त सँगै नबस्नु भएको, भनौँ मनमुटाव भएको चाहिँ कति जति भयो?
हाम्रो मनमुटाव भएको यस्तो भएको हाम्रो 3 वर्ष 3.5 वर्ष भयो। योभन्दा बिचमा मैले पोहोर साल मैले लगभग कार्तिक मङ्सिरमा मैले एकचोटि माइत आएर अन्तिम निर्णयमा कार्तिकमा आएर अन्तिम निर्णय गरेर मैले फिदिमबाट लिएर गएँ। हुन्छ अब हामी त मिली खाइन्छ होला भनेर 2 वर्ष पछाडि, र अहिले 3 वर्ष लाग्यो। 3 वर्ष लागिसके पछाडि अब उसले मसँग गएर 2 दिन बास बस्यो।
दुई दिन बास बसेको कारणले म तँसँग बस्न सक्दिनँ भनौँ आफै। अब के कारणले सकेन, मैले त्यहाँ गल्ती पो गरेँ कि न खाना पो लाउन दिन सकिनँ कि अब न उसलाई भोकै पो राखेको थिएँ कि न त्यो मैले केही बुझिनँ। उसलाई मैले खाना लाउन दिएकै थिएँ, पुऱ्याएकै थिएँ। अब गरिब मान्छे हुँ म पनि। अब गरिब हुँदाखेरि अब मैले त्यहाँभन्दा उपरान्त त कसैले धनीले पनि अब त प्रायः दिनै त पैसा दिन सक्दैन, श्रीमतीलाई कसैले पनि दिन सक्दैन। अब र गरिबले त कहाँबाट ल्याएर दिनु र? अब एक दिन पैसा दिएन भने मलाई पैसा नदिने, यसा यता गर्ने उता गर्ने भन्ने एउटा आरोप लाउने, सानो तिनो कुरामा पनि अब माइत सुनाउने, तर माइतबाट पनि मलाई कुरा ल्याएर सुनाएन भन्ने, तर मेरै कान अगाडि सुन्ने तर भन्ने, तर सुनाएन भन्ने उल्टै। अब यो कारणले मलाई सुनाएकै छैन भन्ने एक जिद्दी गर्ने र यसै किन कारण मलाई यसरी फसाइरहन्छ। मैले धेरैचोटि अब बैठकमा बसेँ, उनीहरूले जहाँ बोलाउनु भयो, ससुरा बुवाहरूले जहाँ बोलाउनु भयो त्यहीँ गएँ, श्रीमतीले जहाँ बोलाइन् त्यहीँ गएँ। अब किनभने अहिले उनले आएर मलाई धोका दिन्, किन धोका दिन् भन्दा अब मैले किन पो पुर्याइनँ कि उसले मलाई नभन्ने, अरू अरूलाई यस्तो भएन त्यस्तो भएन गाउँ गाउँमा हिँड्ने। अब लगभग मेरो अनुमति बिना ऊ हिँड्ने, एक त मैले आइजन मिली खाउँ भन्दाखेरि ऊ नमान्ने।
अहिले चाहिँ उहाँ चाहिँ पछिल्लो समय उहाँ के भन्नुहुन्छ तपाईँसँग?
मसँग अहिले उहाँले भन्नुहुन्छ म तँसँग बस्न सक्दिनँ, मलाई डिभोर्स गर भन्छन्। अब म डिभोर्स गर्दिनँ, किनभने अब मैले डिभोर्स गर्न म बिहे गरेको पनि होइन एक त। अब उसले बारम्बार शब्दै पछि डिभोर्स चाहियो मलाई, डिभोर्स चाहियो मलाई, तर डिभोर्स पनि कसरी दिउँ म, किनभने मैले डिभोर्स दिनलाई मैले विवाह नै गरेको होइन। किन ऊ त अझै मिली खाने हो भने म मिलेर आउँछु, म तैँसँग खान्छु, मेरो गल्ती यतिमा थियो, मैले अरू अरूले मलाई यसरी यसरी भनेको कारणले मैले तँसँग बस्न सकिनँ। अब पहिले जे जस्तो भयो म बिर्सिन्छु र म अबदेखि यस्तो हरकत काम गर्दिनँ भन्ने एउटा उनको मुखबाट मैले सुन्न पाएँ भने म उहाँलाई स्वीकार्छु, किनकि अब उहाँलाई पनि म दुःख दिन चाहन्न, किनभने म पनि अब दुःखी मान्छे, मैले त्यत्तिकै विवाह गरेको होइन। मेरो आमा अब यत्तिकै छोडेर मैले एउटा पाप गरेको छु, आमालाई छोडेर बाबालाई छोडेर मैले टाढा गएर पनि बसेको छु, तर म बाध्यतामा परेर टाढा गएको।
आमा बिरामी हुनुभएको कारणले उहाँलाई उपचार गराउन भनी अब अथवा केही अलिकति 2-4 रुपियाँ कमाउनलाई तपाईँ बाहिर जानुभयो।
हजुर, मैले अब मम्मीको उपचारको लागि पनि अलिकति केही हुन्छ कि भनेर पनि मैले बाहिर गएँ। अहिलेसम्म त अब म बाहिर गएर पनि अब म घरमा नबसेर पनि बुवा मम्मीलाई यसो कहिले काहीँ अब चामल सामल एक दुई छाक भात खानु भनेर म अब चामल पठाइदिने पनि काम गर्छु। अब मैले मात्रै सकिनँ, मसँग कमाइ थिएन भने मेरो माइलो भाइ पनि म जस्तै जजमान गर्नुहुन्छ। अब उहाँले पनि अब घरमा ल्याउने उहाँले पाल्दै हुनुहुन्छ। अब हामी यति मैले यति टाढा गएर पनि यति नगरेको भए आजसम्म हामी बिहान बेलुका बनी भुतौनी गरेर खानुपर्छ, किनभने अब दिनभरि खेताला गयो, एक महिना दुई महिना चामल आउँछ। अब यहाँ छरछिमेकी पनि हाम्रो बस्ती पातलो छ।
उहाँले चाहिँ तपाईँ नभएको समयमा भनौँ अथवा घरमा कोही पनि नभएको समयमा कोठामा राखिएको सामान चाहिँ चाबी फोडेर लानुभयो भनेर भनिराख्नु भएको छ। खास गरी यसको बारेमा अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
म यसको बारेमा के भन्छु भने म जब तल बिर्तामोडमा थिएँ, अब बिर्तामोडमा हुँदाखेरि अब मेरो श्रीमतीले मलाई फोन गरेन, मलाई मेरो सामान त्यहाँ छ, अलिकति यस्तो छ त्यस्तो छ मलाई भनेको भएदेखि म भाइहरूलाई पनि उसले भन्नु नसक्दा म भनिदिन्थेँ, भाइ चाबी दे, बुवासँग छ, बुवा चाबी दिनु भन्थेँ। अब चाबी अब बुवा मम्मी हुँदा हुँदै पनि उसले बुवा घरमा नभएको दाउ पारेर अब आउने चाबी फोर्ने लाने, मैले भित्र राखेको चिज छ कि छैन त्यो मलाई थाहा छैन। यहाँ देख्ने मान्छे अब हुनुहुन्छ, तल्लो घरको एकजना आन्टी हुनुहुन्छ यहाँ, उहाँ आन्टीले पनि देख्नुभएको लगेको चाबी अब यहाँ छ। यसरी अब यो कहाँ गाउँबाट फलाम काट्ने याक्सो ल्याएर काटेर पनि लगेको छ, अब देखेको छ। अब देख्ने मान्छे दुईजना तिनजना हुनुहुन्छ, तर यहाँ अहिले घरमा चाहिँ अब एकजना चाहिँ हुनुहुन्छ देख्ने मान्छे। अब यसरी चाबी काटेको छ, यही चाबीको खोल्ने पनि यहीँ छ हामीसँगै। अब बुवालाई मैले जिम्मा लगाइसकेको कोठा हो, मेरो मात्रै भए त मैले उसलाई यति बिल्ला गर्दिनँ थिएँ होला, उसलाई यसरी देखाउँदिनँ थिएँ होला। उसले यो अड्काएर राखेर चाबी चाहिँ अर्को उसैले लगाएर अर्को चाबी उसले खोल्ने चाबी चाहिँ लिएर पनि गएकी छिन् अरे। अब त्यो मैले देखिनँ। भित्र मसँग एउटा सानो औँठी हुने खालको सुन पनि थियो छन चाहिँ, अब त्यो छ छैन भरे आएर हेरौँ, उसले मलाई अब चोरी लायो अब यसरी भन्ने ऊ आफै।
उहाँ पनि आउँदै हुनुहुन्छ अहिले?
हजुर उहाँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि अब भित्र पसेर अब चाबी हेरौँला। अब चाबी खोलेर भित्र के के छ के के छैन।
एउटा सानो कुरा चाहिँ स्पष्ट के पारिदिनुहोस् भने यो चाबी काटिसकेपछि उहाँले त्यो अर्को चाबी लगाएर जानुभयो कि तपाईँहरूले लाउनु भएको चाबी?
यो चाबी उहाँले नै लगाएर गएकी हुन्, खोल्ने चाबी उहाँले नै लिएर गएकी हुन्। अब पहिलेको हामीहरूको शर्त यो चाबी किन अर्को लगाइयो भनेदेखि पहिले मैले बुवा मम्मीलाई दिएँ जिम्मा, ऊ म यो घरमा पाइलै टेक्दिनँ, अब म त्यहाँ आउँदै आउँदिनँ, तिमीहरूको घरमा म आउँदै आउँदिनँ, पाइलै टेक्दिनँ भनेर उनले एउटा बैठकमा निर्णय गरेका थिइन्। त्यो रेकर्ड मसँग देखाउँ भने छैन अहिले रेकर्ड पनि। अब त्यो रेकर्ड गरेको मोबाइल चाहिँ मेरो हिजो अस्ति पानीमा पस्यो र त्यो रेकर्ड म नभए म सुनाउने थिएँ हजुरहरूलाई, किनभने मेरो मनमा पाप छैन। किनभने अरूले जति झुट बोलुन् म एउटा गुरुको मान्छे हुँ, गुरु जस्तो मान्छे हुँ र गुरु भएर पनि मैले गलत केही काम गर्छु भने मेरो विद्या नाश पनि होस् एक त। अब किन म त्यस्तो अचाहिँदो नराम्रो कुरो म कहिल्यै गर्दिनँ र जुन भएको कुरा गर्दाखेरि मलाई के कुनै धक्का पनि छैन, किन म अत्यन्तै पीडित भएँ। मैले बारम्बार श्रीमतीलाई 8-9 चोटि मैले फर्काउँदै लाँदै गर्छु, योभन्दा पनि भएन, उसले यही बानी खोजेको हो कि जस्तो पनि मलाई लाग्छ। उसले के गर्न खोजेको, कसो गर्न खोजेको त्यो चाहिँ अब स्पष्ट अब कसरी हुन्छ के हुन्छ त्यो चाहिँ उसले उहाँ आएर एकचोटि स्पष्ट पारिदिनुहुन्छ होला भन्ने मैले पुरा विश्वास छ।
म चाहिँ तपाईँसँग बस्दै बस्दिनँ, मलाई चाहिँ डिभोर्सै चाहियो, म यहाँ गरी खान सक्दिनँ भन्नुभयो भने अन्तिम विकल्प तपाईँको के हुन्छ?
म अन्तिम विकल्प पनि म यही भन्छु कि म डिभोर्स, उहाँले जतिसुकै डिभोर्स मागे पनि म डिभोर्स गर्दिनँ, किनभने मैले उसलाई खुसी पार्नको लागि एक त मेरो गल्ती थियो, पहिले मैले बिहे दर्ता गरेको थिइनँ। अब बिहे दर्ता गर्दाखेरि अब श्रीमती खुसी हुने हो कि बा, अब म एक त मैले जानी जानी नगरेको होइन, किनभने अब अलिकति ढिला छिटा त हुन्छ नै। अब त्यो ढिला छिटा पछाडि अब म बिर्तामोड थिएँ, अहिले बिहे दर्ता गर्नु पर्थ्यो, यहाँ पाँच थरमा गर्नु पर्थ्यो, पाँच थरको पनि माथि चेङथाबु ओएममा गर्नु पर्थ्यो मैले। र यो ठाउँमा गर्दाखेरि अब म जहिले तहिले आउन भ्याउँदिनँ थिएँ। अब उसलाई मात्रै पठाउँदाखेरि अब म आउन नभ्याउने, म मात्रै आउँदा ऊ आउन नभ्याउने, यो हालत पनि थियो हाम्रो। र एक दिन मौका मिलाएर म आएर बिहे दर्ता गरेँ, यसमा पो खुसी हुने हो कि भनेर। अब त्यहीँ पछाडि मैले नागरिकता पनि बनाइदिएँ श्रीमतीलाई। अब यति गर्दाखेरि अब श्रीमती खुसी हुन्छन् भने त मेरो योभन्दा ठुलो भाग्यको कुरा केही पनि होइन भनेर मैले त्यो सोचेर मैले बनाएँ। उसले डिभोर्स नै माग्ने कुरा थियो भने त म बिहे दर्ता गर्दिनँ पनि थिएँ होला सायद।
तपाईँले आफ्नो ससुरा बुवासँग चाहिँ छोरीले यस्तो यस्तो गरिराखेको छ, कतै गलत बाटोमा त हिँड्दै छैन कि बुवा भनेर केही सोध्नुभयो कि भएन? र उहाँले चाहिँ के भन्नुहुन्छ त आफ्नो छोरीको बारेमा? तपाईँलाई कुन हिसाबले सम्झाउनुहुन्छ कि के भन्नुहुन्छ?
अब उहाँ बुवाले त भन्नुहुन्छ छोरीले यसो यसो गरी बुवा, मैले सुनाउँदाखेरि अब त्यो त तपाईँहरू जान्ने विचार हो भन्नुहुन्छ बुवा। अब तपाईँहरूलाई मैले जिम्मा तपाईँलाई दिइसकेको, तपाईँले जान्नु के के हुन्छ कसो कसो हुन्छ घरमा आफै जान्नु, त्यो हामी जान्दैनौँ। अब मैले सुनाउँदा चाहिँ त्यो भन्नुहुन्छ। अब उहाँले सुनाउँदा मेरो श्रीमतीले सुनाउँदा चाहिँ अब मेरो श्रीमतीले यस्तो यस्तो भयो अरे नि भन्ने म माथि एकचोटि धम्की पनि भयो, किनभने उहाँहरू दुई तिनजना भएर इलामसम्म मलाई धम्क्याउन एउटा आगोको अगुल्टो पनि उज्याउनु भयो होला। अब त्यो उज्याएको कारणले मैले पनि कुनै त्यहाँ गल्ती बोलेँ र त्यस पछाडि अब हामीहरूको सर सम्बन्ध पछाडि बैठक राखेर कुरो गर्दाखेरि अब मेरो गल्ती कुनै पनि अब देखिएन भनेर समाजमा पनि भएको थियो। र ससुरा बुवाहरूले पनि अन्तिम निर्णयमा चाहिँ गर्नुभएको थियो कि छोरी जान मानिन त के कारणले जान मानिन, कारण खोज्नु भन्दाखेरि मैले कारण खोजेँ। कारण खोज्दाखेरि मैले श्रीमतीले कारण भनेनन्, के कारणले भन्दाखेरि उनले कारण भन्न सकेनन्। र त्यो कारण भनेको भए म त्यो कारणलाई पनि एउटा मान्यता दिन्थेँ होला, एउटा केही गर्न सक्थेँ होला, उसको कस्तो कारण थियो, म गल्ती नै गरेको थिएँ भने त्यो गल्तीलाई म स्वीकार्थेँ होला र त्यो गल्तीलाई म माफ मागेर अगाडि बढ्थेँ होला। र कारणै नभनेपछि मलाई अब बारम्बार यस्तो हुने, अनि अब एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, अब यो धेरैचोटि पछाडि यस्तो भयो र मैले हजुरहरूलाई पनि कुरा राख्न पाएँ, नभए म राख्दिनँ पनि थिएँ होला सायद यसरी कुरा। र अत्याचार भइसकेपछि केही हुन्छ कि बा मेरो श्रीमती मसँग मिलेर खान्छन् कि भन्ने एउटा विकल्प मैले सोचेर योसम्म गरेको छु। अब उनले अन्तिम निर्णयमा के गरेछन् भने अर्को विवाह गर्नु, अर्को बस्नु भन्नुहुन्छ बुवाहरू। तर।